चाहिँ मैले जाँड बनाउँदैछु है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ पानी लगभग लगभग उम्लिने क्रममा छ। अनि अब उम्लेपछि हाल्ने हो। जाँड चाहिँ धोएर रेडी बनाएको छु मैले 3 आरी। अब यो पानी उम्लिसकेपछि यहाँनिर हालिदिने हो। अनि म चाहिँ अब अहिले भ्लगमा अलिक ढिलो आइरहेको छु, हजुरहरूलाई थाहा नै छ होला। अनि अब किन भन्दाखेरि मेरो चाहिँ अहिले मम्मी अलिक बिरामी बिरामी हुनुभएको थियो नि त, अनि त्यही कारणले मैले भ्लगिङहरू गरेकै थिइनँ। मम्मीलाई अलिक केयर गर्नुपर्ने भएको कारणले गर्दा। अनि अब कन्टिन्यू दिन्छु पनि भन्नु सक्दिनँ, अब बेला बेलामा चाहिँ दिइरहेको हुन्छु है हजुरहरूलाई। म हालेर देखाएँ, आउँछ होइन गर्नु। ल पानी चाहिँ अब आथा उम्लिसकेको छ। उम्लेको पानीमा कोदो हालिँदैछ है। कोदो यो पनि हाल्नुपर्छ सोर्सा। म त खतरा हो नि साथीहरू, तर मैले मेरो
हजुर।
Don't disturb. तर मैले मेरो कला मात्रै नदेखाएको हो किन भन्दा भाइ?
हो, पाक्दैछ चाहिँ।
भन्न भन्, के पाक्दैछ भाइ?
कोदो एक जाँड।
कोदो भनेको के हो?
कोदो भनेको जाँड।
जाँड भनेको के हो?
खाने जाँड। यत्रो भयो।
हामीले त जाँडहरू यसरी पकाउँछौँ है साथीहरू। भाँडा पो सानो भयो कि अन्त काम धेरै छ मेरो।
तपाईँले पनि देखाऊँ।
के हो? यहाँ देखा, फोकस। ला भाँडा सानो पो भयो क्या हो। ए हाम्रो कोदो चाहिँ मजाले भक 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 उम्लिँदैछ है। आज अलिक धेरै कोदोको बनाएको थिएँ, अनि माथि भाँडा माथि आइसक्यो। आज चाहिँ भाँडा सानो भयो। हजुर के? ए आज नआउने अरे बाबाहरू? ए भइगयो त। ल हाम्रो कोदो पाक्दैछ, पानी पो अलिक धेर भयो जस्तै लाग्छ साथीहरू। यो पानी के गर्नु, फ्यालिदिनु त होला नि होइन?
हजुर।
ठिकै छ, सुक्छ बिस्तारै।
पाक्दैछ कोदो।
अब त कोदो होइन त, जाँड पो रेडी हुँदैछ।
मर्चा चाहिँ कहिले हाल्नु हुने?
अहिले भरे हो त्यो त। यसलाई चाहिँ अलिक सेलेपछि। साथीहरू मेरो जाँड चाहिँ पाकिसक्यो है, पाकेर यहाँ मैले भिजाउँदैछु अब मर्चा हाल्नुलाई। यो चाहिँ के गर्नुको लागि भन्नुहुन्छ भने यो चाहिँ घरमै पकाउनु, जस घरकै युजको लागि भन्नाले अब घरमै खानुको लागि हो, अन्त बेच्ने त्यस्तो उयो गर्नुको लागि चाहिँ होइन है। घरकै लागि कहिलेकाहीँ चाहिन्छ नि त भर पाहुना आउँदा, अनि त्यही भएर चाहिँ म पकाइराख्छु क्या। यस्तो थोरै भए पनि थोरै थोरै पकाउँछु, धेरै त पकाउँदिनँ म, थोरै भए पनि पकाइराख्नुपर्छ। अनि त्यही हो। अब यहाँनिर यो अलिक सुक्खा भएपछि चाहिँ मर्चा लाउने हो। अनि मर्चा लगाएपछि चाहिँ मजाले गुम्साएर 24 घन्टा राख्छु। अनि त्यसपछि चाहिँ ड्रममा राख्छु। त्यहाँदेखि चाहिँ एकैचोटि 3-4 महिनापछि चाहिँ म लगभग 3 देखि लिएर 4 महिनाको बादमा चाहिँ अनि यो जारमा खोलेर हेर्छु।
है।